नेपालको राजनीतिक र न्यायिक वृत्तमा अहिले सबैभन्दा बढी चर्चामा रहेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्बन्धित सहकारी ठगी प्रकरण हो। यो मुद्दा अब बुटवल स्थित उच्च अदालतको इजलासमा पुगेको छ, जहाँ लामिछाने र पूर्व डीआईजी छविलाल जोशी दुवैको नाम एकै प्रकृतिको अभियोगमा जोडिएको छ। उच्च अदालत बुटवलको इजलासले हाल जिल्ला अदालत रूपन्देहीले यसअघि दिएको आदेश र सम्बन्धित फाइलहरू माग गर्ने आदेश जारी गरेको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासले मिसिल झिकाउन आदेश दिँदै मुद्दाको आगामी सुनवाई फाइल प्राप्त भएपछि मात्रै हुने जनाएको छ। मुद्दाको सुनवाईका क्रममा पहिलो चरणमा छविलाल जोशीको तर्फबाट अधिवक्ता अपूर्व खतिवड़ाले बहस सुरु गरेका थिए, तर बहसको क्रममा नै न्यायाधीशहरूले अदालतमा मुद्दासँग सम्बन्धित मिसिल अपुग रहेको बताउँदै थप मिसिल झिकाउन आदेश दिएका थिए। सो आदेशपछि अदालतले आजको सुनवाई टुङ्ग्याउँदै अर्को पेशीपछि तय गर्ने निर्णय गरेको हो। यसैकारण रवि लामिछानेका कानुनी टोलीले आजको दिनमा बहस नै गर्न पाएनन्। मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने विषय भने अझै स्पष्ट गरिएको छैन। यसअघि कार्तिक 13 गते तोकिएको सुनवाई पनि स्थगित भएको थियो। त्यस दिन जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि अदालतले सुनवाई मिति सार्ने निर्णय गरेको थियो। यता अघिल्लो चरणमा न्यायाधीशद्वय मिलन कुमार राई र ओम प्रसाद अर्यालको इजलासले लामिछाने र जोशीको मुद्दा एउटै प्रकृतिको भएकाले दुवैलाई एकैसाथ हेर्ने आदेश दिएको थियो। त्यसअनुसार नै अहिलेको इजलासमा दुवै मुद्दा संयुक्त रूपमा राखिएको हो। रवि लामिछानेमाथि लागेको आरोप सुप्रिम बचत तथा ऋण सहकारी संस्थासँग सम्बन्धित छ। बुटवलमा रहेको उक्त सहकारीबाट करोडौं रुपैयाँको अपचलन भएको दावी गर्दै पीडितहरूले लामिछाने सहितका केही व्यक्तिहरू विरुद्ध उजुरी दर्ता गरेका थिए। उक्त प्रकरणमा लामिछानेमाथि सहकारीको सञ्चालक समिति वा प्रबन्धनमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता रहेको भन्दै ठगी र सङ्गठित अपराध ऐन अन्तर्गत अभियोग दर्ता गरिएको छ। लामिछाने भने आफू निर्दोष रहेको र सहकारीमा कुनै प्रकारको जिम्मेवारी नलिएको दावी गर्दै आएका छन्। उनले न त सहकारीको सेयर सदस्यको रूपमा लगानी गरेको दावी गरेका छन्, न त सञ्चालकको रूपमा कुनै निर्णय प्रक्रियामा सहभागी भएको स्वीकार गरेका छन्। उनले आफूले कुनै ऋण नलिएको, सहकारीको रकम प्रयोग नगरेको र न कुनै बचतकर्ताप्रति बेइमानी गरेको बताएका छन्। उनको भनाइमा सहकारीको वास्तविक सञ्चालन र आर्थिक कारोबारमा आफ्नो कुनै भूमिका थिएन, तर नाम जोडिएका कारण आफू अन्यायको शिकार बनेको बताएका छन्। रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा 2,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत पेश गर्दै धरोटीमा रिहा हुन माग गरेका थिए। उनले आफ्नोमाथि लाग्न सक्ने बिगो रकम बराबरको बैंक ग्यारेन्टी पेश गरेर मुद्दा बाहिरबाट लड्न पाऊँ भन्ने अनुरोध गरेका थिए। तर साउन 26 गते जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले उनको निवेदन अस्वीकार गरेको थियो। अदालतले बिगो रकम अझै निश्चित नभएको, साक्षीका बयान र प्रमाण सङ्कलन बाँकी रहेको र सहकारी ऐन 2074 तथा सङ्गठित अपराध ऐन 2070 अनुसार गम्भीर प्रकृतिको मुद्दा भएकाले धरोटीमा रिहा गर्न नमिल्ने ठहर गरेको थियो। जिल्ला अदालतले भनेको थियो कि मुद्दा अझै अनुसन्धानको चरणमा रहेकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार तारेखमा राख्ने अवस्था छैन। अदालतले प्रमाण, मिसिल, साक्षी बयान र अभियोग पत्रको अध्ययनका आधारमा लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाएको हो। त्यसपछि लामिछाने नक्खु कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। यसपछि भदौ 9 गते लामिछाने उच्च अदालतमा निवेदन दर्ता गरेर जिल्ला अदालतको आदेश पुनरावलोकन गर्न माग गरेका थिए। उनले आफ्नो दायित्व बराबरको रकम दाखिला गरिसक्दा पनि अदालतले रिहा नगर्नु अन्याय भएको बताएका थिए। भदौ 11 गते उच्च अदालत बुटवलको सागर विष्टको इजलासले जिल्ला अदालतको मिसिल र आदेशमा आधारित प्रतिवेदन माग गर्दै कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको थियो। त्यसपछि अदालतले उक्त मुद्दामा थप मिसिल झिकाएर अध्ययन गर्न थालेको थियो। हाल बुटवल उच्च अदालतले पुनः एकपटक जिल्ला अदालत रूपन्देहीबाट फाइल र आदेशको प्रतिलिपि माग गरेको छ। मिसिल अदालतमा आएपछि मात्रै लामिछानेको धरोटीमा रिहा हुने निवेदनमाथि सुनवाई हुने जनाइएको छ। उच्च अदालतको आदेश अनुसार अब अदालतमा फाइल पेश भएपछि रवि लामिछानेले आफ्नो दायित्व बराबरको रकम बुझाएर थुनामुक्त हुने मागमाथि बहस हुनेछ। यसैबीच मुद्दामा समावेश गरिएका अन्य प्रतिवादी मध्ये गोर्खा मिडियाका सञ्चालक समिति सदस्य तथा पूर्व डीआईजी छविलाल जोशीले पनि धरोटीमा रिहा हुन माग गर्दै निवेदन दिएका छन्। जोशीको कानुनी पक्षले पनि लामिछानेकै सरहको माग अगाडि सारेका छन्। अदालतले दुवै मुद्दा एउटै प्रकृतिको भएकाले एकैसाथ सुनवाई गर्ने तयारी गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा अभियोजन कार्यालयले रवि लामिछाने सहितका प्रतिवादीहरूलाई जम्मा 10,79,36,000 रुपैयाँको सामूहिक बिगो कायम गर्दै अभियोग पत्र दायर गरेको छ। लामिछानेले त्यस रकमको चार भागमध्ये आफ्नो भाग बराबरको एक भाग 2,74,84,000 रुपैयाँ बुझाएर कानुनी रूपमा दायित्व पूरा गरेको दावी गरेका छन्। तर जिल्ला अदालतले उनले बुझाएको रकमको बिगो यकिन नभएको भन्दै अस्वीकार गरेको थियो। रवि लामिछाने र उनका कानुनी टोलीले यस मुद्दालाई कानुनी भन्दा पनि राजनीतिक रूपमा हेरिएको बताएका छन्। उनीहरूका अनुसार लामिछाने लोकप्रिय जननेता भएकाले उनलाई बदनाम गर्नका लागि यो मुद्दा चलाइएको हो। उनीहरूको तर्क छ कि रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाट जनतामाझ विश्वसनीय छवि बनाएका थिए र जब उनी राजनीतिमा प्रवेश गरेर पुरानो शक्ति संरचनालाई चुनौती दिन थाले तब उनलाई कमजोर पार्ने उद्देश्यले यो मुद्दा अगाडि सारिएको हो। तर अर्को पक्षको भनाइ फरक छ। सहकारीका पीडितहरूका अनुसार सहकारीमा ठूलो परिमाणमा रकम हराएको छ र त्यसमा संलग्न सबै व्यक्तिहरूले कानुनी उत्तरदायित्व वहन गर्नुपर्छ। उनीहरूका अनुसार लामिछानेले चाहे प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा सहकारीको सञ्चालनमा प्रभाव पारेका हुन सक्छन्, जसको कारण सर्वसाधारणको करोडौं रुपैयाँ गुमेको हो। पीडितहरूले लामिछानेलाई धरोटीमा रिहा गर्नु पीडितका लागि अन्याय हुने दावी गर्दै आएका छन्। रवि लामिछानेका समर्थकहरूले भने यो मुद्दा नयाँ सोच र साफ राजनीति विरुद्धको षड्यन्त्रको रूपमा चित्रण गरेका छन्। उनीहरूले अदालत बाहिर प्रदर्शन गर्दै रवि निर्दोष छन् भन्ने नारा लगाउँदै आएका छन्। उनका अनुसार लामिछानेले आफ्नो जीवनमा पारदर्शिता र नीतिगत सुधारको वकालत गर्दै आएका छन् र यस्ता आरोपले उनको छवि धमिल्याउन खोजिएको हो। अब उच्च अदालतको आदेश अनुसार जिल्ला अदालत रूपन्देहीबाट सबै फाइल र मिसिल बुटवल अदालतमा पेश भएपछि मात्र आगामी सुनवाई हुनेछ। त्यसपछि न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको इजलासले दुवै पक्षका वकिलको तर्क सुनेर निर्णय गर्नेछ। अदालतले लामिछाने र जोशीका निवेदनमाथि कानुनी दृष्टिकोणबाट निर्णय गर्दै धरोटीमा रिहा गर्न मिल्ने वा नमिल्ने निष्कर्ष निकाल्नेछ। यो प्रकरण केवल रवि लामिछानेको व्यक्तिगत कानुनी मुद्दा मात्रै होइन, नेपालमा सहकारी नियमन, पारदर्शिता र राजनीतिक नैतिकताको परीक्षण पनि हो। यो मुद्दाले देखाएको छ कि सहकारी संस्थाहरूको सञ्चालनमा राजनीतिक वा प्रभावशाली व्यक्तिहरूको संलग्नता हुँदा सर्वसाधारणको विश्वास कसरी डगमगिन्छ। अदालतले अब दिने निर्णयले न केवल लामिछानेको राजनीतिक भविष्य निर्धारण गर्नेछ, बरु यसले न्याय प्रणालीप्रतिको जनविश्वासमा पनि ठूलो प्रभाव पार्नेछ। देशभरका जनताले अब बुटवल उच्च अदालतको आगामी सुनवाईतिर ध्यान केन्द्रित गरेका छन्। अदालतले यदि लामिछाने र जोशी दुवैलाई धरोटीमा रिहा गर्ने निर्णय गर्यो भने उनीहरू अस्थायी रूपमा स्वतन्त्र भएर आफ्नो बचाउका लागि कानुनी र राजनीतिक अभियान चलाउन सक्षम हुनेछन्। तर यदि अदालतले अघिल्ला निर्णयहरू यथावत राख्ने निर्णय गर्यो भने उनीहरूलाई अझै केही समय पूर्वपक्षका लागि थुनामै रहनु पर्नेछ। जुनसुकै निर्णय आए पनि यो मुद्दा नेपालको न्यायिक इतिहासमा एउटा महत्त्वपूर्ण अध्याय बन्ने निश्चित छ। यो केवल दुई व्यक्तिको मुद्दा होइन, बरु एउटा व्यापक सन्देश हो कानुनको शासन, पारदर्शिता र उत्तरदायित्वबारे। जनताले अदालतबाट निष्पक्ष र सत्यको जित होस् भन्ने अपेक्षा गरेका छन्, जसले अन्तत नेपालको न्याय प्रणालीप्रतिको भरोसा अझै बलियो बनाओस् भन्ने आशा राखिएको छ। दर्शकवृन्द, के लाग्छ तपाईलाई? के रवि निर्दोष होलान् त? के सहकारी ठगीमा रविको संलग्नता छैन होला त? तपाईको आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।